आशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म मतिनाको कार्यक्रम नयाँ आशामा। यो कार्यक्रम यहाँहरूले प्रत्येक दिन यही समय यही रेडियो स्टेशनमा सुन्न सक्नुहुनेछ। बाटो, सत्य र जीवन के हो? भविष्य र विगतको बीच यो वर्तमान समयमा कसरी आफ्नो जीवनलाई सञ्चालन गर्ने अनि आफूलाई सकारात्मक रूपमा असलपनाको लागि कसरी परिवर्तन गर्ने जस्ता विषयहरूमाथि केन्द्रित आशाको झल्को दिन प्रयासरत रेडियो प्रस्तुति नयाँ आशामा हाम्रा प्रिय श्रोताहरूलाई विनम्र अभिवादन। आउनुहोस्, आजको प्रस्तुतिलाई अघि बढाउँ यो संगीत मार्फत।
हे येशू मेरो जीवनको सहारा बनिदेऊ। हे येशू मेरो जीवनको सहारा बनिदेऊ। हराएको पाठो जस्तै मलाई सधैँ बोलाइदे। हराएको पाठो जस्तै मलाई सधैँ बोलाइदे। हे येशू। मझधारमा यो जिन्दगी अडेको नौका जस्तो, मझधारमा यो जिन्दगी अडेको नौका जस्तो, तर बुझिदिनेहरूलाई मझधार त्यो यीशु नै हुन्। अनन्तको महासागर प्रभातको खुसी अनि मेरा सबै कामनाहरू तिमी नै हौ, तिमी नै हौ। हे येशू मेरो जीवनको सहारा बनिदेऊ। हराएको पाठो जस्तै मलाई सधैँ बोलाइदे। हराएको पाठो जस्तै मलाई सधैँ बोलाइदे। हे येशू।
श्रोता, भर्खरै यहाँले यो मधुर ख्रिस्टीय भजन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब बेला भएको छ आजको वचनको। वचन लिएर आउँदै हुनुहुन्छ शिशिर।
प्रिय श्रोता मित्रहरू, न्यानो ख्रिस्तीय अभिवादन, जय मसीह। नयाँ आशा ख्रिस्तीय रेडियो अध्ययनको आजको यो प्रस्तुतिमा म तपाईँहरूकै प्रिय प्रस्तोता शिशिर यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता मित्रहरू, सत्यको खोजी नामक पाठमा यी दिनहरूमा हामी सम्मिलित भएका छौं। जीवनको विभिन्न अप्ठ्यारा प्रश्नहरूको उत्तर खोज्ने हाम्रो यो जमर्को हो। श्रोता मित्रहरू, हामीले आफ्नै प्रयासले कतिपय कुराहरू सक्दैनौं र जीवनको महत्वपूर्ण सत्यताहरूमा त झन् हामीले परमेश्वरको अगुवाई खोज्नु एकदम जरुरी हुन्छ। आउनुहोस्, त्यसैले हामी आजको पाठलाई पनि यो छोटो प्रार्थनाद्वारा अगाडि बढाउँ। महान दयालु बुबा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको यो समयको कारणले गर्दाखेरि हामी यहाँ भेला हुन पाएका छौँ। हामी निवेदन गर्न चाहन्छौँ यस समय तपाईँसँग कि हाम्रो प्रिय श्रोताहरूको साथमा आजको यो अध्ययनमा तपाईँको बुद्धि र ज्ञानले हामीलाई भरिपूर्ण पार्नुहोस् भनेर। किनभने हाम्रो सीमित दिमागले, हाम्रो सीमित सोचले, हाम्रो सीमित शक्तिले तपाईँको असीमित र अपार वचनलाई हामीले बुझ्न सक्दैन। त्यसैले हामीलाई तपाईँको ज्ञान, तपाईँको बुद्धिको खाँचो छ, तपाईँको पवित्र आत्माको अगुवाईको खाँचो छ। हाम्रो जीवनलाई तपाईँले जसरी चाहनुहुन्छ त्यसरी नै चलाउनुहोस् भनी बिन्ती गर्छ प्यारो प्रभु येशू ख्रीष्टको नाम, आमेन। श्रोता मित्रहरू, तपाईँले याद गर्नुभएको छ भने हामीले गएको भागमा चाहिँ कसरी संसारको पापमय खाडलमा परमेश्वरले एउटा पुल बनाउनु भयो भनेर पहिलो तिमोथीको 1:15 हेरेका थियौँ। श्रोता मित्र, त्यो पुल के थियो, कस्तो थियो, कसरी बन्यो र कसरी त्यसमाथि हामी जान सक्छौँ भन्ने कुरा वरिपरि हामी केन्द्रित भएका थियौँ। श्रोता मित्रहरू, मानिसले पाप गर्यो, परमेश्वरसँगको सम्बन्धलाई भत्कायो, त्यो सम्बन्ध तोडियो। परमेश्वर र मानिससँग पहिलाको जस्तो असल सम्बन्ध रहेन। पहिला प्रत्यक्ष वार्तालाप हुन्थ्यो, भेटघाट हुन्थ्यो मानिस र परमेश्वरमा, आज त्यो छैन। तर त्यसको मतलब यो होइन कि परमेश्वरले तपाईँ र मलाई हाम्रो दुखी अवस्थामा छोड्न चाहनुभएको छ, त्यो होइन। बिग्रेको सम्बन्धलाई भत्काउने पाइला परमेश्वरले चाल्नु भएको छ र उहाँले त्यो काम पहिला नै गर्नुभएको छ। कलवरीको क्रुसको त्यो घटना स्वर्ग र पृथ्वीको बीचमा एउटा पुल बनेर खडा भएको छ। श्रोता मित्र, यी दिनहरूमा हामी जुन पाठहरू पढ्दैछौँ श्रोता मित्रहरू, त्यसलाई तपाईँले एकदमै ध्यान दिनुहोला। श्रोता मित्रहरू, परमेश्वर चाहनुहुन्छ हामी उहाँमाथि विश्वास गरौँ, उहाँलाई जानेर चिनेर विश्वास गरौँ, उहाँ के हुनुहुन्छ त्यो कुरालाई मनन गरौँ ताकि हामीले जीवन प्राप्त गर्न सकौँ। आजको पाठलाई सुरु गर्दाखेरि म तपाईँहरू समक्ष पहिलो थेसलोनिकी नामक पत्रमूलक पुस्तकको 5 अध्यायको 21 पदलाई पढेर गर्न चाहन्छु र यहाँ यस्तो लेखिएको छ। श्रोता मित्रहरू, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। कस्तो राम्रो कुरा श्रोता मित्रहरू। आज संसारमा अनगिन्ती संचारका माध्यमहरू छन्, अनगिन्ती इच्छाले ग्रसित भएका मानिसहरू छन्। अनि आज एउटाले सही भन्यो वा गलत भन्यो, जे भने पनि त्यो सामाजिक सञ्जाल मार्फत, इन्टरनेट मार्फत, टेलिभिजन, रेडियो मार्फत एकैछिनमा भाइरल भइदिन्छ, त्यो फैलिदिन्छ एक यस्तो तरिकाले कि त्यो तपाईँ र मैले भ्याउ पाउनुभन्दा अगाडि त्यो कति लाख कति करोड कहाँ पुगिसकेका हुन्छ त्यो समाचार। श्रोता मित्र, त्यसैले परमेश्वरले भन्नुहुन्छ हामीलाई, चिनेर विश्वास गर है, सोचेर सम्झेर विश्वास गर है, ख्याल गरेर विश्वास गर है, लेखाजोखा गर है, राम्ररी जाँच गरेस भनेर भन्नुहुन्छ परमेश्वर। अनि साँच्चै त्यो असल रहेछ भने मात्रै त्यसमा लागेस् है, परमेश्वरको इच्छा खोजेस् भनेर हामीलाई भन्नुहुन्छ। विश्वास गर्नु, स्वीकार गर्नु, धारण गर्नु, अपनाउनु वा निर्णय गर्नु र अझ भनौँ कुनै पनि कदम चाल्न पूर्व अध्ययन र विश्लेषण गर्नु, बुझ्नु र छुट्याउनु, जान्नु र ठम्याउनु अनि चिन्नु अति अनिवार्य छ। यसो गर्न चुकेमा मान्छेको जीवनमा मात्र नभइकन उसले अरू अरूको जीवनमा पनि अन्यल, भ्रम, दुविधा लिएर आइदिन्छ उसले।
त्यस्तोमा मानिसहरू परिरहेका हुन्छ। परिणामत आत्मामा अशान्ति, असन्तुष्टि र ग्लानीले मान्छेमा छटपटाहट लिएर आउने गर्छ। त्यति मात्र नभइकन हाम्रो अमूल्य समयको र अमूल्य जीवनको सदुपयोग होइन दुरुपयोग हुन जान्छ र त्यस्तो गरिएको कसैको निम्ति पनि हितकर हुँदैन। कति कोसिस गरेर, कति समय र स्रोत र साधन खर्च गरेर कुनै चिजको पछाडि लाग्यो, तर त्यो चिज त काम न दामको रहेछ, त्यो चिज त अर्थ न व्यर्थको रहेछ भन्ने कुरा तब थाहा लाग्छ जब तपाईँको स्रोत, साधन, समय फजुलमा खर्च भइसकेको हुन्छ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, चिनेर विश्वास गरेछ है, आत्मालाई जाँच गरेछ है भनेर। श्रोता मित्रहरू, ताकि तपाईँ र मेरो प्रयासहरू, परिश्रम र कार्यहरू बतासलाई खेदे झैँ व्यर्थ भई आत्मघाती नहुन् वा हाम्रो जीवन अर्थहीन हामीले बनाउनु नपरोस्। विशेष गरेर हामी सृष्टिकर्ता बिना सृष्टि भएनौँ भन्ने कितामा जब उभिन्छौँ, त्यस्ता व्यक्तिहरूले विभिन्न विश्वासहरू लिएका पनि हुन्छ। श्रोता मित्रहरू, तौर तरिका फरक हुन सक्छ, विचारहरू फरक हुन सक्छ, फरक फरक शैलीमा मानिसहरूले आफ्नो विश्वासलाई जाहेर गरिरहेका हुन्छ। तर वास्तवमै वास्तविक सृष्टिकर्ता को हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, कस्तो हुनुहुन्छ र उहाँको क्षमता के हो भन्ने कुरालाई चाहिँ हामीले सही रूपमा जानेनौँ भने हामीले सही तरिकाले आत्मा र सत्यतामा आराधना भक्ति चढाउन पनि नजान्न सक्छौँ श्रोता मित्र। त्यसैले हामीले यो पनि जान्नुपर्छ कि उहाँ हाम्रो रचना होइन, उहाँ त रचयिता हुनुहुन्छ, अझ भन्यो रचयिता, जसले रच्ने काम गर्नुहुन्छ। उहाँ हाम्रो कल्पनामा आधारित हुनुहुन्न, उहाँ त हाम्रो आधार हुनुहुन्छ भन्ने मूल शाश्वत सत्यमा यो यथार्थमा मानिस स्पष्ट भएन भने र उहाँको सर्वोच्चता, सर्वशक्तिमानता, सर्वज्ञानता, सर्वव्यापकता, अनन्तता, पवित्रता र निराकारिता जस्ता आधारभूत ईश्वरीय गुणहरू, जसलाई हामी डिभाइन नेचर भनेर भन्छौँ, त्यसको बारेमा ध्यान दिएनौँ भने र त्यसमा ध्यान नदिँदाखेरि हामी भुलमा पर्न सक्छौँ। श्रोता मित्रहरू, मानिसहरू महापुरुष हुन सक्लान्, तर ईश्वर आफ्नो स्थानमा हुनुहुन्छ, ईश्वर ईश्वर हुनुहुन्छ। तपाईँ र म धेरै चारित्रिक गुणहरूले गर्दाखेरि हामीलाई मानिसहरूले महापुरुष भन्न सक्लान्, महानारी भन्न सक्लान्, तर हामीले यो जान्नु पर्दछ कि ईश्वरको स्थान आफ्नो ठाउँमा छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, हामी सृजित हौँ। जीवनमा धेरै अझै प्रश्नहरू हुन्छन् जसको हामीसँग उत्तर छैन र त्यो उत्तरको खोजी गर्दाखेरि हामीले सृष्टिकर्ताको वास्तविक चरित्र, सृष्टिकर्ताको इच्छा, सृष्टिकर्ताको सचमुच ज्ञानलाई पनि जान्न र चिन्नु सही रूपमा अत्यन्त आवश्यक छ। त्यसैले हामीले सत्यको खोजी नामक यी पाठहरूलाई पढिरहेका छौँ, श्रोता मित्रहरू, अध्ययन गरिरहेका छौँ। परमेश्वरमा जुन गुणहरू छन् एउटा सृष्टिकर्ता र संसारको न्यायकर्ता र उद्धारकर्ताको रूपमा, ती गुणहरूलाई उहाँको वचनद्वारा हामीले हेर्नुपर्छ। उहाँको जीवनमा ती कसरी पूरा भएका थिए भनेर हेर्नुपर्छ र हाम्रै जीवनमा उहाँको सदिच्छा के छ भन्ने कुरालाई पनि हामीले बुझ्ने जमर्को गर्दाखेरि हामीले हावाको पछि होइन, हामीले सत्यको पछि लाग्न जरुरी छ श्रोता मित्रहरू। किनभने सत्यको विरुद्धमा कसैले पनि केही गर्न सक्दैन अरे, केवल सत्यको निम्ति मात्रै गर्न सकिन्छ अरे जब सत्यलाई चिनिन्छ अनि जानिन्छ। यो मैले होइन, प्रेरित पावलले नै दोस्रो कोरिन्थीको पुस्तकको जुन पत्रमूलक पुस्तक हो त्यसको 13 अध्यायको 8 भनेका छन्। श्रोता मित्र, यसै सिलसिलामा हामीले जुन अध्ययनमा आफूलाई केन्द्रित गरेर आएको थियौँ त्यो अध्ययनको क्रममा श्रोता मित्रहरू हामी आज पनि छौँ। त्यो अध्ययनमा हामीले विभिन्न विषयवस्तुहरूलाई पाप कसरी आयो, परमेश्वर के हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको वचन कहाँबाट थाहा पाइन्छ, उहाँको इच्छा के रहेछ भन्ने कुरालाई हामीले हेर्दैछौँ। र गएको भागमा परमेश्वर र मानव बीचको एउटा गतिशील पुल उहाँले केलाई बनाउनु भयो भनेर पनि हेऱ्यौँ हामीले, जुन चाहिँ मैले सुरुमै पहिलो तिमोथीको 1:15 तपाईँले पाउनुहुन्छ भनेर उल्लेख गरेको थिएँ। ख्रीष्टले आफैलाई तपाईँ र मेरो निम्ति त्यागिदिनु भयो। हामीले जुन दुःख पाउनु पर्ने थियो उहाँले लिनुभयो। जुन मृत्युको हामी भागीदारी हुनुपर्ने थियो त्यो हुनु नपरोस् भनेर उहाँले आफूलाई नै त्यो मृत्युमा सुम्पिदिनु भयो। श्रोता मित्र, उहाँले सिद्ध जीवन बिताउनु भएको थियो ताकि हामीलाई हाम्रो पापहरूबाट माफी मिलोस् भनेर। हाम्रो कष्टकर जीवनमा परमेश्वरले दिनुहुने खुसी र शान्तिको बीचमा, याद गर्नुहोस् फेरि एकपटक, हाम्रो अप्ठ्यारो सांसारिक जीवन र परमेश्वरले दिनुहुने अनन्त शान्तिको बीचमा ख्रीष्टले एउटा पुलको काम गर्नुभयो। श्रोता मित्र, किन भन्ने प्रश्न आउँछ, किन ख्रीष्ट परमेश्वरको पुत्र स्वयं परमेश्वर आफै येशूमा यो संसारमा आउन तयार हुनुभयो त? के यो संसार स्वर्गभन्दा राम्रो छ? यो संसारमा त्यस्तो के थियो जसले गर्दा ख्रीष्टलाई स्वर्ग त्यागेर संसारमा आउनको लागि बाध्य पार्यो? श्रोता मित्र, यो संसार पापमा फस्यो, ल छोडिदिउँ त्यो कुरा, यो संसार नासिन्छ, रित्तिन्छ आफ्नै कारणले, आफ्नै पापको कारण। तर यो संसारमा किन उहाँ आउनुभयो? के थियो जसले उहाँलाई आकर्षित गर्यो यो संसारमा आउनुको लागि र आफ्नो सबै थोक त्याग्नको लागि? यसको जवाफ बडा रोचक छ श्रोता मित्रहरू। यो संसारमा यस्तो के थियो जसले येशूलाई आकर्षित गर्यो यहाँ आउनुको लागि? त्यसको जवाफ यो हो श्रोता मित्र, यो संसारमा तपाईँ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्छ, म छु र हामी छौँ। त्यसले येशूलाई आकर्षित गर्यो। तपाईँ र मेरो जीवनलाई यति मूल्यवान उहाँले ठहराउनुहुन्छ कि उहाँले त्यो जीवनलाई बचाउनको निम्ति, त्यो जीवन पापमा नरुमलियोस्, पापको कारणले नाश नहोस् भन्ने हेतु उहाँले आफ्नो स्वर्गको सारा वैभव त्यागेर यहाँ आउनुभयो। किन भन्ने प्रश्नको अरू उत्तर छैन, यही नै उत्तर हो। त्यसैले उहाँले यो कथा पनि बताउनुभयो कि उहाँले 100वटा उहाँको भेडाहरूमध्ये यदि एउटा मात्रै हराएको रहेछ भने पनि उहाँ यो संसारमा आउनुहुन्थ्यो त्यो एउटा भेडालाई बचाउनको निम्ति, 79लाई छोडेर, किनभने तिनीहरू त सुरक्षित थिए। यो संसारमा तपाईँ र मेरो हकको कुरा र उहाँसँगको सम्बन्धको कुरा पनि यही नै हो श्रोता मित्र। अझ मैले भन्नुभन्दा पनि एउटा पुस्तक छ यूहन्नाको सुसमाचार भनेर, त्यो पुस्तकको तेस्रो अध्यायको 16 र 17ले के भन्दो रहेछ त्यसलाई एकछिन हामी हेरौँ है त श्रोता मित्रहरू। त्यसले यसो बताउँदो रहेछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर उहाँले येशूलाई पठाउनु भयो। श्रोता मित्र, येशूले संसारमा आएर परमेश्वरको इच्छा र शैतानको वास्तविक आचरण कस्तो रहेछ, परमेश्वर र शैतानको बीचमा कति फरक रहेछ र उज्यालो र अन्धकारको बीचको भिन्नता के रहेछ भनेर देखाउनु भयो स्पष्ट रूपमा। उहाँको जीवन, मृत्यु र पुनरुत्थानले यो कुरालाई सम्भव बनायो कि हामी जस्ता पापी मानिसहरूलाई, पापमा रुमलिएको मानिसहरूलाई हामीले हाम्रो पापको मोल तिर्नु परेन र हामीलाई माफी पाउनको लागि सक्षम बनाउनु भयो उहाँले आफ्नो त्यागद्वारा। र उहाँको जीवन यो उदाहरण दिँदछ कि श्रोता मित्रहरू, पूरा सृष्टिमा परमेश्वर र शैतानको चरित्रको बीच भिन्नता के रहेछ? परमेश्वरले बचाउन चाहनुहुन्छ भने शैतानले नाश गर्न चाहन्छ। आज येशूले तपाईँ र मेरो निम्ति आफ्नो सबै थोक दिनुभयो। उहाँले क्रुसमा आफ्नो जीवन न्यौछावर गर्नुभयो। उहाँले लाज घृणा सहनुभयो तपाईँ र मेरो निम्ति, कोर्रा खानुभयो तपाईँ र मेरो निम्ति। अरू कुनै पनि कारणले होइन श्रोता मित्रहरू, तपाईँ र मलाई उहाँले प्रेम गर्नुभएको हुनाले। परमेश्वरको प्रेमले यो कुरालाई सम्भव बनायो कि हामी उहाँको पुत्र माथिको उहाँको त्यागको विश्वासले गर्दाखेरि जुन खाडलमा हामी खसेका छौँ त्यहाँबाट बाहिर निक्लेर परमेश्वरको अनन्त प्रेमको राज्यमा, सत्यताको राज्यमा आउन सकौँ भनेर। के तपाईँ र म उहाँको यो त्यागलाई स्वीकार्न तयार छौँ? हवस् त, यही प्रश्नको साथ आजको यो अध्ययनलाई म यही राख्दै भोलि फेरि यही स्टेशन र यही समय भेट हुने बाचाको साथ बिदा हुन्छु। जय मसीह, धन्यवाद, शुभ समय।
आत्मिक अन्धकार र निराशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। श्रोता, भर्खरै यहाँले यो मधुर ख्रिस्टीय भजन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। कार्यक्रमलाई अगाडि बढाउँ एउटा मधुर ख्रिस्टीय भजनबाट।
हे नथाकौ साथी, कुनै साँझमा आउनेछ त्यो दिन हाम्रो माझमा। हिँड्नु छ धेरै घुम्ती बाटोमा, फोड्नु छ पहरा यही माटोमा। हे फोड्नु छ पहरा यही माटोमा। हे सत्यतालाई अँगाल्ने यी थाक्ने छैनन् कहिले, बढ्छन् झनै लक्ष्यतिर पुगिँदैन जहिले। नामले त यीशुको क्रुस बोकी हिँड्छन्, शान्तिदाता शान्तिकाई बाटो बोकी हिँड्छन्। डाँडा र काँडा शान्ति फैलाऊ, यीशुको नामले अघि बढ्दै जाउँ। हे डाँडा र काँडा शान्ति फैलाऊ, यीशुको नामले अघि बढ्दै जाउँ। हे बैरी आए हेप्न भने नम्र बनिदिन्छौ, एउटा गाला जब भिड्छ अर्को
श्रोता मित्र, तपाई अहिले सुन्दै हुनुहुन्थ्यो ख्रिस्टीय रेडियो प्रस्तुति नयाँ आशा। कार्यक्रम सुनेर हामीलाई उत्साह दिनुभएकोमा धेरै धेरै धन्यवाद। परमप्रभु हाम्रा परमेश्वरले यहाँहरूको हरेक असल काममा भरपूर आशिष र अगुवाई दिउन् भन्ने कामनाका साथ स्वर्गीय परमेश्वरमा बिन्ती चढाउँदै अनि कार्यक्रममा सम्पर्क गर्नको लागि इमेल newhopeforall2013@yahoo.com वा पोस्ट बक्स नम्बर 12950 वा सम्पर्क नम्बर 9808233620 को जानकारी छोड्दै भोलि फेरि हाम्रो भेट नहुन्जेलसम्मका लागि शिशिर र म मतिनालाई बिदा दिनुहोस्। नमस्कार।
पहरा यही माटोमा।